समानुपातिकतर्फको 110 सिटमा 75 जना महिला सांसद बन्दै कुन दलबाट कति? नेपालको संसदीय इतिहासमा समावेशी प्रतिनिधित्वको एउटा बलियो खम्बा हो समानुपातिक निर्वाचन प्रणाली। निर्वाचनको अन्तिम नतिजा आउँदै गर्दा यतिबेला राजनीतिक दलहरू र निर्वाचन आयोगको ध्यान समानुपातिक सिटको बाँडफाँड र त्यसमा महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनेतर्फ केन्द्रित भएको छ। समानुपातिकतर्फको कुल 110 सिटमध्ये यसपटक कम्तीमा 75 जना महिला निर्वाचित हुने देखिएको छ। यो कुनै संयोग नभई नेपालको संविधानले नै अनिवार्य गरेको एक तिहाई महिला प्रतिनिधित्वको बाध्यकारी व्यवस्थाको परिणाम हो। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्थाले प्रत्यक्षतर्फ कम महिला जिताउने दलहरूलाई समानुपातिकबाट यो क्षतिपूर्ति गर्न दबाब दिइएको छ। नेपालको संविधानको धारा 84(8) ले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई महिला हुनुपर्ने व्यवस्था गरेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको उम्मेदवारी र जितको सङ्ख्या न्यून हुने गरेकाले उक्त रिक्तता समानुपातिक प्रणालीबाट भर्नुपर्ने कानुनी प्रावधान छ। अहिलेको चुनावी नतिजा हेर्दा प्रत्यक्षतर्फको 165 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शानदार नतिजासहित 125 सिट जितेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेकपाले 8, श्रम संस्कृतिले 3, राप्रपाले 1 र स्वतन्त्रले 1 सिट जितेका छन्। तर यो जितमा महिलाको उपस्थिति भने निकै कमजोर देखिएको छ। यही कमजोरीलाई सन्तुलनमा ल्याउन निर्वाचन आयोगले अहिले दलहरूले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड र महिलाको सङ्ख्या निर्धारण गर्दैछ। यसपटकको निर्वाचनमा सबैभन्दा ठूलो दलका रूपमा देखिएको रासोपाका लागि एक तिहाई महिला पुर्याउन सबैभन्दा ठूलो चुनौती देखिएको छ। प्रत्यक्षतर्फ 165 सिट जितेको रासोपाले समानुपातिकतर्फ 58 सिट पाउने आकलन गरिएको छ। यसरी प्रतिनिधि सभामा रासोपाका कुल 183 सांसद हुने देखिन्छ। संविधान अनुसार यी 183को 33% अर्थात् कम्तीमा 61 जना महिला हुनुपर्छ। राष्ट्रिय सभामा रासोपाको उपस्थिति शून्य भएकाले उसलाई सबै महिलाको सङ्ख्या प्रतिनिधि सभाबाटै पुर्याउनु पर्ने दबाब छ। प्रत्यक्षतर्फ रासोपाबाट जम्मा 13 जना महिला निर्वाचित भएका छन्। अब कुल 61 महिला पुर्याउन उसले समानुपातिकको 58 सिटमध्ये 48 सिटमा महिला पुर्याउनै पर्ने कानुनी बाध्यता छ। रासोपाले 58 सिटको बाँडफाँड गर्दा समावेशी समूह पनि मिलाउनु पर्ने हुन्छ, जसमा आदिवासी जनजाति 16, खसारे 18, थारू 4, दलित 8, मधेसी 9 र मुस्लिम 3 जना निर्वाचित गर्नुपर्ने हुन्छ। यी समूहबाट नाम छनौट गर्दा रासोपाले 48 जना महिला र 2 जना पिछडिएको क्षेत्रको प्रतिनिधित्व अनिवार्य गराउनु पर्ने प्रावधान छ। नेपाली काङ्ग्रेसको हकमा गणित केही फरक छ। राष्ट्रिय सभामा काङ्ग्रेसका 24 सदस्य छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिकबाट 19 सिट पाउने देखिएको छ। यसरी सङ्घीय संसदमा काङ्ग्रेसको कुल सङ्ख्या 61 पुग्ने देखिन्छ। 61को एक तिहाई अर्थात् 21 जना महिला काङ्ग्रेसबाट संसदमा हुनुपर्छ। अहिले काङ्ग्रेससँग राष्ट्रिय सभामा 6 र प्रतिनिधि सभामा प्रत्यक्षबाट निर्वाचित एक गरी 7 जना महिला सांसद छन्। अब उसले समानुपातिकबाट पाउने 19 सिटमध्ये 14 जना महिलालाई निर्वाचित गर्नुपर्ने हुन्छ। नेकपा एमालेको अवस्था झनै रोचक छ। प्रत्यक्षतर्फ 9 सिट जितेको एमालेबाट एकजना पनि महिला निर्वाचित भएका छैनन्। यद्यपि राष्ट्रिय सभामा रहेका उसका 10 सदस्यमध्ये 7 जना महिला छन्। समानुपातिकबाट 16 सिट पाउने देखिएको एमालेको सङ्घीय संसदमा कुल सङ्ख्या 35 हुनेछ। उसले 12 महिलाको प्रतिनिधित्व पुर्याउनु पर्नेमा 7 जना राष्ट्रिय सभामा रहेकाले अब समानुपातिकबाट कम्तीमा 5 जना महिला पठाउनु पर्ने देखिएको छ। नेकपाले सङ्घीय संसदमा कुल 34 जनाको प्रतिनिधित्व पाउँदैछ। राष्ट्रिय सभामा 17, प्रत्यक्षतर्फ 8 र समानुपातिक 9। उसले 12 महिला पुर्याउनु पर्नेमा राष्ट्रिय सभामा 8 महिला रहेकाले समानुपातिकबाट 4 जना महिला पठाउनु पर्ने हुन्छ। त्यस्तै 4-4 सिट पाउने श्रम संस्कृति र राप्रपाले पनि कम्तीमा 50% अर्थात् 2-2 जना महिलालाई पठाउनु पर्नेछ। यसरी गणना गर्दा समानुपातिकतर्फको कुल 110 सिटमा विभिन्न 6 दलबाट 75 जना महिला सांसद निर्वाचित हुने निश्चित जस्तै छ। समानुपातिकतर्फ खसेको कुल सदरमतको 3% थ्रेसहोल्ड कटाउने दलले मात्र सिट पाउने कानुनी व्यवस्था छ। यसपटक 6वटा दलले मात्र यो सीमा पार गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीले केवल राजनीतिक शक्ति सन्तुलन मात्र गर्दैन, बरु राज्यका नीति निर्माणको तहमा महिला, दलित, आदिवासी जनजाति र पछाडि परेको वर्गको पहुँचलाई पनि ग्यारेन्टी गर्छ। प्रत्यक्ष निर्वाचनमा दलहरूले महिलालाई टिकट दिन हिचकिचाउने वा महिलाले जित्ने वातावरण नबन्ने पुरानो प्रवृत्तिलाई यो संवैधानिक एक तिहाईको व्यवस्थाले ठूलो धक्का दिएको छ। 75 जना महिलाको समानुपातिक तर्फबाट हुने इन्ट्रीले नेपालको संसदलाई अझ समावेशी र लैङ्गिक रूपमा सन्तुलित बनाउने अपेक्षा गरिएको छ। तर दलहरूले आफ्नो बन्द सूचीमा रहेका योग्य र क्षमतावान महिलालाई प्राथमिकता दिन्छन् कि नातावादमा अल्झिन्छन्, त्यो भने हेर्न बाँकी छ।